अनि त्यो 150 रुपियाँ हराएर जस्तो लागेन?
150 र 210।
कमको भएन। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुन्छ होला र म पनि एकदमै ठिक छु है। के गर्नु अब यस्तै हो, यी सधैँ डाँडातिरै कति आउँदो रहेछ यो डाँडामा। आमा एकचोटि त के अरे जक्सन नै त्यो डाँडै भयो भन्नुभएको थियो ल। मेरो त जक्सनै हो, मेरो मात्र होइन, यहाँ यस्तो यस्तो मान्छेको पनि जक्सन हो। जक्सन होइन त भाइ हो? कति मजा हुन्छ है यहाँ बसेर, आखा टक्क लगाएर शीतल ताप्दै। ल हेर्नु, मेरो मात्र जक्सन भनेको बाको मात्र, ए बाको पनि जक्सन हो। अब बाको मात्र जक्सन भनेको ल हेर्नु थप्पै मान्छे, यहाँको मान्छे होइन उहाँ फेरि कता खरेको मान्छे है। डाँडामा हावा खाने भनेपछि त मान्छे कहाँ कहाँबाट आउँछन् ल भन्नु नि तपाईँ आफै। अनि बिहान चाहिँ अब बिहानै भ्लग सुरु गर्नु पाइनँ किनभने 9 बजेर त मिठो सुत्दै थिएँ। हिजो बेलुका कस्तो पानी परेको थियो हजुर बाउ, थाहा भएको थियो?
ए पानी सङ्ग्राम पऱ्यो।
पानी है हजुर बाउ फेरि बाहिर सुत्नुहुन्छ कि भित्र जानु पऱ्यो उठेर?
पानीले यहाँ लडाएर मान्छे घाइते भएको।
को?
यो फलामे।
हो र? कहिले?
हिजो।
हिजै?
भरतपुरमा आइपुग्न हालेछ नि।
यामा त के भएर?
बिलामा बसेको निदाएछ, ढुङ्गामा पऱ्यो।
लौ जा, काटेछ भनेको हुन्छ यार गर जस्तो लागेपछि। अनि हिजो बेलुका बेसरी पानी परेछ कि आमा गुडुर गुडुर, मेरो त झ्यालै खुल्लै रहेछ भने घरमा झलास्स बिउजेर उठेर झ्यालसाल बन्द गरेपछि बल्ल पानी तन्केको। ए छड्के पानी त है कस्तो हान्यो ए भगवान्। थेट कर्र त्यो के अरे त्यो बाहुबली फिल्ममा त्यो सर्र फाल्छ नि त्यो के अरे तिरको त्यो ऊ सनन आउँछ एकैचोटि प्यार्र गर्छ अनि त्यसपछि हराउँछ, फेरि पछि फेरि आउँछ अनि प्यार्र गर्छ है। हजुर त बाहिर सुत्ने मान्छे है, टेन्सन पऱ्यो होला। उठेर बेलुका भाग्नुभयो
भागेको।
भित्रतिर है, भाग्ने पनि अवस्था थियो त। आमा मेरो उहाँ कुनामा राखेको स्कुटरलाई चाहिँ त्यो पानीको छिटाले त्यो छड्के परेर भेटेको भनेपछि हजुरबाउको त त्यो बाहिर सुत्ने बानी बिचरा। ए ल।
भर्ने।
अनि यहाँ दुईचोटि आइसकेँ म चाहिँ यहाँ डाँडामा, अनि एकचोटि नै हावै चलेको छैन कि, त्यो मजाको हावै चलिरहेको छैन। अब आज के भएको नि, आज सोमबार भएर नि होला। कता हिँड्नुभयो? कता? होइन, पुल हालेन जानु भयो होला। ल म पनि यसो अब हावासावा खान आएको, बल्ल यसो चले चले जस्तो भयो हावा। नराम्रो आएको क्या यता बोल्नु पर्ला यार। नराम्रो न के अरे हावा के नचले जस्तो भयो, अब एकछिनमा चल्ला के अरे। अब अलि भर्खरै 12 बजी नि त यो त, अब फेरि अब डाँडा हो यहाँ त, अब यसो तर्सा जस्तो नि गर्छु राति रातिमा, त्यही भएर 12 बजे भर्खरै, त्यही भएर यसो नचले जस्तो गरे होला। अब एकछिनपछि त मजाले चल्छ है। त्यही भएर ऊ अनिल पनि आउँदैछ, अब खैरनबाट हिँडे भनेको थियो, अब त्यो पनि आउँदैछ कि, त्यो पनि अब आएर टक्क हावासावा खान्छ जान्छ के गर्ने। अब गर्मी छ है बिचरा, उता ढकलटारमा नि के आएर बसोस् हुन त ढकलटार चाहिँ शीतल डाँडाको ठ्याक्कै मुनि छ है। हाम्रो यहाँ हो कि आमा यस्तो समय छ हेत्तेरी, कहिले त यार आजै पखाएर जानु जस्तो मुड चलिरहेको छ। फेरि अब अस्ति भएर आयो के दुई चार दिन नबसी नि घर छोडेर जाने नभएको, अब दुई तिन दिनपछि त चलिदिन्छु म त सक्दिनँ। ए भगवान् यार गाह्रो हुन्छ। हैट कालो न कालो हुन त अब त्यस्तो गोरो मान्छे त होइन, तैपनि यसो हेरे अनुसार त डढिसक्यो हात खुट्टा त, अनुहार पनि। के हेर्न आएर आज? हिजो नि दिनभरि यहीँ बसेँ अनि हजुरबाउको यति कुराहरू सुन्ने, यति कुराहरू सुन्ने, यति हाँस्यो, यति हाँस्यो, ए भगवान् बुढाले यति हँसाउनु भयो हिजो। त्यो अब कुरा गरे कुराको साध्य अब छैन। हेर्नु दाजुभाइहरू, अब हावा आउँदैछ बिस्तारै, अब अनिल आउँदैछ, अब आइसक्यो, आएन आउनु त। साथी पनि ठ्याक्कै आइपुगे, के गर्ने?
पर्ला है।
अँ घरमा त नसक्ने है बस्न।
तेल हाल्न गएको, तेलै नपाएर झै लाग्यो यार।
मेरो पनि निकालिदिन्थेँ, अब मेरो पनि छैन, एक लाइन छ जस्तो लाग्छ, त्यही भएर मैले पनि ननिकाले हो।
तेल हाल्नु पऱ्यो भनेर गएको झन् यार।
अब बराततिर त पाउला नि टेन्सन।
वहीँ पुग्छ पुग्दैन भन्ने भयो कि हिजोबाट हो, मुगलिन पुगेर आयो हिजो।
त्यसो भए त पर्सि त अलिकति गाह्रो गाह्रै छ जस्तो लाग्यो त।
गाह्रै छ।
टेन्सन पऱ्यो त। हल्ला नै यसो हल्ला छक्ल छक्ल गरे होइन।
हल्ला हिजै हल्ला हो, हिजोबाट त्यस्तै छ कि अवस्था।
ल ल ल, के गर्नु, घरमा त बस्नै सकिन्न हेर।
नाजुक नाजुक।
अब जस्ताको छानो ए भगवान्, तातेर त्यो भुइँमै सुत्दा पनि त्यो भुइँभरि तातो बाफ आउँछ कि, त्यही भएर।
गर्मी छ यहाँ, रुमबाट एकछिन यसो बाहिर निस्केर एकछिन यसो गर्नुपर्छ, पसिना खल ल ल ल ल।
बाजुको
साह्रै गर्मी बाजे, दिगदार बनाउने गर्मीले। यहाँ यस्तो गर्मी चितवनतिर कस्तो होला यो दिन प्रति।
कता अनि तपाईँ घर कता नि?
हजुर मेरो त पूर्व।
पूर्व।
हजुर
विराटनगरतिर हो क्या, यहाँ यतातिर कबाडीको बिजनेस हो कि साथीको।
यहाँ पारी ढकलटार बुवा मेरो चाहिँ त्यही पारी।
अलिकति बढी बोल्यो क्या कबाडीको बिजनेस हो भन्दा त पत्ता लगाउने हजुरले
मलाई पनि चाहिरहेको थियो फलामहरू।
चाहियो त होइन, पठाइदिन्थ्यो है क्या, पुरानो पुरानो जस्ताहरू छ भनेर।
ए अँ
ल अब यसो
हजुर प्योर नेपाली हो म फेरि,
प्योर नेपाली हो, मेरो साथी हो क्या ढकलटारको, सँगै टिकटक बनाउनु भन्थ्यो नि तपाईँलाई, उही त नि
प्योर नेपालीहरूलाई एकदम प्योर।
त्यो ढाका टोपी लगायो भने प्योर देख्छु। ल के अरे हावै चलेको छैन आज, किन हिजो त यस्तो मजाले चलेको थियो, आज त खोइ नामो निशान एउटा पात पनि हल्लेको छैन अनिल आएर अघि।
चल्न नि अहिले ठ्याक्कै 12 बजे भएर होला 1-2 बजीतिर
त्यही हो, अघि मैले त्यही कुरा गरेको थिएँ। अहिले त भूतहरू खेल्ने ऊ हो नि त, त्यो भएर हावा जति सब त्यो भूतहरूले कब्जामा गइरहेको छ।
भूतहरूले कन्ज्युम गरेर राख्यो कि।
अब एकछिनपछि त सर्लक्क छोडिदिन्छ, त्यहाँदेखि सरर हावा आउँछ क्या अनि है। त्यही हो, अब बसौँ हावा खाऊँ, काम छैन। अनिल चाहिँ डाँडामा बस्दैछ अनि हावा चलिरहेको क्या त्यहाँ आनन्दको सर एकछिन। अनि म चाहिँ किन आएको भने बाबुलाई लिन जाने टाइम भयो कि, 2 बज्नु लाग्यो, त्यही भएर बाबुलाई लिन जानु पऱ्यो नि त स्कुलमा। अहिले भर्खरै पुऱ्याएर आएको, अनि त्यहाँदेखि फेरि यस्तो घाम छ, अब गाह्रो हुन्छ, त्यही भएर त्यसलाई लिन जानुपर्ने हुन्छ। सो गाइज दाजुभाइहरू निस्किनु पर्ने हुन्छ अब राम्रै तरिकाले। गएर बाबु लिएर आएर त्यसपछि नुहाइ धुवाइ गरेर, यति गर्मी छ नि, यति गर्मी छ, अनि टक्क लगाएर चिसो पानीले नुहाएर, यस लुछ कि आफै झर्छ मायाकुरी। अनि नुहाइ धुवाइ गरेर अहिले उता जानु लाग्यो, 1700तिर जानु लाग्यो मामा घरतिर। अनि मामा घर जानुभन्दा पहिला चाहिँ म जान्छु पुल खेल्न। पुल खेल्न चाहिँ फेरि गर्मी यति छ नि, अझ यति गर्मी छ त्यहाँनिर, ओहो टु मच गर्मी छ, अलिकति गाह्रो चाहिँ हुन्छ। तर अनिलले खेल्नु न त जाऊँ न, अब यसो खेल्न मन लागिरहेको, गएर आइदिउँ न त भनेर भने। सो त्यही भएर चाहिँ अहिले जान लाग्यो हामी। अनि मामा घर पनि पस्नुपर्ने छ, नगएको पनि धेरै भयो बिचरा माइजूको अब बिचरा बानी त्यही हो, किन आउँथे त उनका मामा भयो भने मात्र आउँछन् भनेर फेरि बच्चा लाउनुहुन्छ। सो त्यही भएर गएको बेलामा चाहिँ मजाले पस दिनुपर्ने हुन्छ है। अब त्यही नै हो, जाम के अरे अनिल त्यहाँ डाँडामा बसिरहेको छ, गएर उतै पुल हाउसतिर गएर भेटौँ है। पहिला त मेरो सुजन मामा थियो र पो त बोलाउँथे, आउनुहुन्थ्यो, अहिले त कोही छैन नि बोलाउने मान्छे नि, मामा घर नि के आउने
अन्त नि आउने त मेरो काखमा बस, आऊ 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 यहाँ काखमा बस आऊ।
अहिले त को खानु र बोलाउने नि, मामा घर आउनु पनि मन लाग्दैन के गर्ने।
अन्त नि ल मकै खाऊ।
खानु खानु
भाइ
खानु
नमस्ते भाइ, आरामै हुनुहुन्छ?
नमस्ते।
सानो भाइ आउनु बोलाउँदैन अहिले।
ए नमस्ते दाइ, मैले यहाँ नमस्ते गरिसकेँ। नमस्ते दाइ। हजुर।
भ्लगमा देखेँ फेरि नमस्ते र।
है भाइ।
हजुर
त्यो इक्जाम सकेर आयो, पास भयो के आयो
हजुर, किन नहुन्छ नि पास? के खै त्यो त भने होइन, पास भए मात्रै भयो।
हो भनेपछि B+ आयो क्या?
खै कति आयो त्यो पनि भनेनन् के।
कस्तो भएको इक्जाम?
म गइनँ नि त, राम्रै भएको थियो।
भएको थियो भनेपछि बिग्रियो, राम्रै भएको छ भन्नु पऱ्यो नि त
किन बिग्रिने भने राम्रै भएको छ नि भने हामी रात दिन पढेर गरेको।
है। माइजू गर्मी कतिको छ है?
बेसर गर्मी छ।
के
उसलाई पाले मकै मेरो भाइलाई छैन नि त भाँडा।
सातवटा लाखा घाम थियो, सातवटा।
देऊ त बाबु।
अब सुजन मामा छैन पो, सुजन मामालाई राखेर बैला पनि काटिसक्यो होला।
मरे आएर तिमीले गरिदिएर हो क्या अहिले हो र?
के भएर
पानी दिएर यत्रो थियो सुजना आएपछि काटेर खाम्ला भनेर पठै त सुजना आउँदैन, अब पर्सि काठमाडौँ जान बनाएर लान्छु भनेर त दाना दिएर कुँडो हाल्न गएँ, कुँडो के अरे दुध लिन गएँ, दुध लिएर आउँदा त मरिरहेको रहेछ। जान जान मरेको कुँडो कसले हाल्नु?
के गरेर मरेछ त बिचरा यार, हेत्तेरी।
सासु भएर त्यही
मरेको 5 मिनटसम्म त्यो खाइदिने होइन।
खाइन्थ्यो नि।
नेपाली बोरोले बुढी के अरे माऱ्यो फेरि नि बोरो।
त्यस्तो कुरो नगर्ने बिचरा, के गर्ने हेर त,
त्यो नेपाली बोरो
यस्तो मुर्दाहरू कुरा गरेर पनि हुन्छ। अहिले त किचन ओहो चुलो सुलो कति राम्रो बनाएर यता किचन ओ ला देखाएँ नि त मैले त।
एउटा आफ्नो त भान्जालाई काटो, भान्जालाई दिनु पर्यो।
कसलाई दिने रे? को भान्जालाई रे?
मेरो अनिल भान्जालाई।
ठिकै छ, ल्याउँदिनँ, आफै ल्याइदिने। काँक्रो पनि रहेछ, आरू नि के फ्रेस फ्रेस ल्याउनु भएको छ अहिले त। आमा तरकारी सरकारी डल्ले खुर्सानी चाहिँ यहाँ कहिले छुट्दैन कि जस रहेछ।
फ्रिज आमा करेन्ट लगाइ मामालाई पनि झड्का हाने अरे।
फ्रिज
म फेरि चाहिँ कोहीलाई नि सामान दिन्न। म नि यसरी थामेको त झटक्कै भएको होइन।
ए मैले त सबै ल्याइदिएँ नि त बिर्सेर,
आमै बडा।
टेन्सन पऱ्यो त। हेर ओहो कपाल कटाइ त के हो त नि अनि।
यो बेला नहानिरहेको छु मैले।
आमा यस्तो बुढो भयो अरे पनि यार चाहिँ।
12 कक्षा पढ्ने मान्छे भर्खरको हुन्छ त, तिमी त अझ त्यो छैन।
बाबु 12 कक्षा पढ्दा हाम्रो जुङ्गा त्यस्तो बिच त आएको थिएन है। यो त घर लाग्दै लाएर हेर्नु त खुट्टाको रौँ।
तिमी 8 कक्षा कि 9 कक्षा पढ्दाखेरि भन्नु नि त कुरा।
आमा के कुरा माइजू
भन्दिनँ भन्दिनँ। नभनिदिएर है।
नभन्नु होइन, भन्नु नभन्नु।
नभन्ने।
अहिले एकछिनमा क्यामेरा अफ गरेपछि भन्नु नि त के कस्तो हो मिलाएर।
मान्छेले डिलिट गरेको।
ल के अरे माइजूले अब आँप साँप काटेर दिन लाउनु भएको के अरे, अब
ओ तेरो किराना।
ल म एकछिन गएँ।
खाम बसौँ। यस्तो छ अवस्था, के गरौँ दाजुभाइहरू, गर्मी भएपछि यस्तो गर्नुपर्छ है। माइजूले अनेक आइडिया जान्नु भयो नि।
चार्जर मोबाइल छ।
म त मामाघरतिर यसो खाने बेला भयो होला भनेर आएको होइन, टेन्सनै टेन्सन। ल अब एकछिन बसौँ के अरे, बसेर आँप साँप खाएर पुल खेल्न आएको। पुल खेल्ने ठाउँमा चाहिँ मान्छेहरू अलिक धेरै हुनुभएको जस्तो लाग्यो। हेरौँ अहिले मान्छे गएपछि खेल्न जानु पर्ला।
ज्याकेटमा हालिदियो त।
मलाई त पर्दैन है झाला, कस्तो नकल पार्ने हो र भने कि त्यसै। खै एउटा चाख्नु कस्तो हो
मेरो विनित भान्जा त नक्कलको राजा।
फेरि। मामा घर आएन भने गुनासो गर्नुहुन्छ भनेर आएको।
हो।
सबै ल्याएको त बाइक भएको
भन्नु छ बाबा
के अरे सुजन दाई हुँदाखेरि म त्यस्तै रहेछ है गुरुङ दाई गुरुमै भन्दै गएको।
हो म त अहिले लामो छ कि अब।
एयरपोर्ट जानु मन लाग्यो अरे, बाइक छैन।
अमर दाईको सानो भाइ दाईको हुन्थ्यो। सुरज सुजन दाई घर बसेको त कतै चढ्न पाएन साधनमा।
हो
स्कुटर किन्छु कि किन्छु भनेर चाहिँ फकाउँदा फकाउँदा हिजो दिनैभरि कुरा गर्दा गर्दा
के अरे भन्नु नि त अहिले आज एङ्कर लिएर जान्छु त्यसलाई।
लैजाऊ न कादम कादम गरेका बिचरा।
कसलाई
साधन चाहियो अरे तमतेरी भएको एउटा साथी पाएन।
अनिल भान्जा तिमी नि खाऊ भान्जा नि।
तँलाई एउटा ला
तिमी नि खाऊ न।
खान्न खान्न कि म खान्न अहिले सर थाल्दा।
त नि तिनीहरू।
ल खानु बिस्तारै बसेँ।
सानो हुँदा तिम्रो बाउसँग कम्पस लाएर आउँथे भरे।
को
2 1 वर्षकै हुँदाखेरि हो बोकेर आएर बाउले 2-1.5 वर्षको
दुध खाँदै भएको बच्चालाई
सिलिङबाट हिँडेर बोकेर ल्यायो भाइ,
कस्तो मिठो है
ल्याएर ऊ खान्थ्यो त फेरि के अरे खरबुज हो के अरे झम्पे खान्थ्यो।
हजुर। खाएँ, तपाईँले खानुभयो
आमा भान्जा झन्डै यो
है।
खै के हो
झन्डै यो पैसा त देखायो भयो भान्जाले लाइनमा।
बर्बाद भयो होइन। अब उठाएको बेलादेखि पनि रहेछ, टेन्सन भयो। ल कहाँ गएर त्यो फोन गर्नु न, त्यो दाइसँग जान्छस् भने हिँड्नु भन्नु के गर्नुहुन्छ, के भन्छ त्यसले?
अहिले कता भिन्न।
ल यसो आँप साँप खाऊँ, त्यसपछि अहिले पुल खेल्यो भएर खेल्यो भने खेलौँला, नभए अब घरतिरै होला भन्दा नि। अब साथीले आज कहाँ आउने भनेको नि, अब हेरौँ है के हुन्छ। अब कहाँ पो लान्छ हेरौँ है, एकदम सेक्रेट ठाउँमा लान्छ। मामा घरमा एकछिन बस्यौँ, त्यसपछि अनि पुल खेलौँला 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 भनेको मान्छे हट्दैन यार, झन् झन् मान्छे थपिन्छ। त्यही भएर भयो अब पुल खेल्न सकिँदैन भनेर चाहिँ गर्मीले आत्तिएर फेरि यता मार्की चोक आएको हाम्रो मोमो खाने ठाउँ टक्क लाएर। पहिला उता थियो नि त, अनि अहिले त सर्नु भएको कि फेरि। यो ठ्याक्कै यो रङ्गशाला तल जाने बाटोमा ठ्याक्कै यता हेर्नुपर्छ, ठ्याक्कै देखिन्छ तपाईँहरूको मोमो खाने ठाउँ। ए आन्टी आउनु भएको त पनि खानु भएको छ? ए आन्टी आरामै हुन्छ? अब के गर्ने, ठाउँ सरेर अहिले त है मान्छेहरू कति झुकिन्छन् होला। मै झुकेको थिएँ सुरुमा त, अब पछि बानी पऱ्यो के अन्त नि। यहाँ चाहिँ एकदमै मोमो त के कुरा गर्ने तपाईँहरूलाई, अब मोमोको त अब बयान जति बयान गऱ्यो त्यति उनी हुन्छ। आमाले खानुभयो खाजा? सुजन दाई कता हुनुहुन्छ त? हो र? ए ल अब मोमो खाम कि रे के कस्तो छ अब अवस्था, जे होस् आफ्नो लागि अब प्राइभेट रुम त हुन्छ नै, अब आज यति यसो म्यानेज गर्नु पर्ला है। टक्क लगाएर मोमो आज धेरै पछि धेरै पछि है, कति भएको थियो हामीलाई है?
लगभग टन्नै भइसक्यो थियो। अब आज बसेर चाहिँ के हो यता?
खास यो हामीले हो कि के हो?
मान्छे।
होइन त्यस्तो त।
मिलाएर बस्नु भने कि?
हँ?
यसरी मिलाएर पङ्खा चलाइदिनु।
पङ्खा चलाउँ न, गर्मी भयो बेसी यार। आम्मा झन् यस्तो ज्याकेट लगाइदिएँ गाउने अप्ठ्यारो भयो यार।
मोमो भनिहाल्नु नि?
अँ।
दुई प्लेट मोमो?
दुई प्लेट मोमो भन्न, अब अरू त धेरै डाइटिङमा हो, अब आज यसो मेसो मिलाएर खाइदिउँ भनेर मात्र हो, त्यस्तो विधि त खाँदिनँ। के अरे हुन्छ नि त त्यो बेलुकामा, आज बेलुकामा भात नखाइदिनु पर्ला, अब यही मोमोले टारिदिनु पर्ला, अब फेरि पेट हुसुसी हो।
दुई प्लेट मोमो।
हो भन्यो। ल मोमो भन्ने के अरे, अब तपाईँहरूलाई चाखेर पनि देखाउँछु ल। एकैछिन कुरेको मात्र थियो नि, ठ्याक्कै आइपुग्यो मोमो। धेरै टाइम आज फेरि अचार धेरै हालेर ल्याइदिनु भएछ है हामीलाई। अनि के हो त नि फेरि खास बढी सढी नै गरेर।
धेरै पछि हुन्छ। टेस्टी मोमो।
तातो है। तातो। हो? डर पो लाग्यो यार। कङ्को भएन।
अलिक तातो। अचार अलिक थोरै भयो क्या, अलिक डुब्नु पाएन कि यार है।
अचार अचार खाइदिनु। सानो दाइ।
अचार अलिक चुर्लुम भएन क्या सानो दाइ।
अनिलले बोलाएर लजाहरू तपाईँ। दाइ फेरि एकदम लजालु हुन्छ कि, त्यही भएर अलिकति के अरे त्यो भिडियोहरूमा आउनु आउँछ नि। थम्बनेलको लागि यस्तो गरिदिनु न यस्तो। के आफै भएको थियो यो त?
आफै भएको त्यस्तो त।
यो क्लिप काट्ने होला कि राख्ने होला है?
गर्नुपर्छ अब के हो?
राख्ने नि है।
खै अब बिर्स्यो भने राखेको
अँ, बिर्सियो होला त्यो। ओ पल्लाले ल्याइदिनु भयो मोमोको अचार, डुबाएर खाने रे के के छ? बल खेल्न जाने हो नि अहिले?
जाने हो।
म पनि जाने बल खेल्न त अहिले।
छैन हजुर?
खै।
जान्छ तिमी?
खै जाने भने के हुन्छ त?
म त नजाने होला।
तिमी त किन दुब्लाउँछ तिमीलाई?
अल टाइम अल टाइम ब्रेक लिएको कि अब।
दुब्लाएर के हो? अनि त्यहाँ गएपछि अनि गोल हान्ने यही मात्र हो, अनि त्यहाँ झ्याउँछ नि त। अरूले त चान्सै पाउँदैन त अनि।
झ्याउँछ कि त्यो भएर अलिक त्यस्तो।
मामालाई फ्लावर हाल्नु
सुजन दाइले ह्याट्रिक हान्छ भने, हान्नुहुन्छ भने के अरे उनले 6 गोल हानिदिन्छ कि डबल ह्याट्रिक।
सुजन दाइ त हक्क हाल्ने, सुजन दाइ त कोच भइहाल्यो नि।
कस्तो कोचहरू मेस्सी। दाइ त मेस्सी खान। अँ लगाइदियो हुन्छ दाइ पङ्खा। कस्तो डुबाएर आयो। मोमो कप्पा खानु।
डुबा चुर्लुम्म डुब्छ सबै।
घोल्ने हो नि त भित्र गएर। बुझ्दैन कुरा साथीले अनि।
टाइममा नगर।
त्यसो चाहिँ होइन होला है।
हान्नु चाहिँ थाहा भएन।
रिस उठ्ने कुरो नअरे। कस्तो स्वादले खाइदियो।
धेरै हुन्छ?
हँ?
धेरै हुन्छ?
त्यो हाल्नु लाग्यो।
धेरै हुन्छ भाइ।
ए दाइ मोमो ल्याइदिनु भयो क्या, हामी तर्सिरहेको कहाँ यता खानु गाह्रो भइरहेको दाइले।
आज कति हो?
आज 24।
पुग्यो होला।
यो पनि जान्दैन त्यहाँ।
ल अब यो मोमोसोमो खाम के अरे अब मैले भनिसकेँ तपाईँहरूलाई मोमो खाना लोकेसन कहाँनिर भनेर। त्यही पनि त्यत्तिकै पनि चिनिरहनु भएको, त्यही पनि चिन्नु भएको छैन भने आउनु होला भन्न खोज्ला।
बाटो परे पनि बस्नु होला।
हो? बाटो परेको बेला एकदमै एकदमै बवालै छ कि। अरू लोकेसन त अब त्यही हो भनिहालेँ मैले, ठ्याक्क त्यो रङ्गशाला झर्ने बाटोको ठ्याक्कै पारिपट्टि यस्तरी हेर्नुपर्छ, ठ्याक्कै देखिन्छ। यतातिर पनि सक्नु
त्यो घर छ नि डाँडामा भएको काइँ त है।
किन दाइ?
हावा सर्र आउँछ नि।
ए अँ, 24 घन्टा त्यहीँ हो नि।
को?
म के त्यही डाँडामा हो। बा कसम दाइ, गर्मी हुन्छ घरमा बस्यो भने। त्यो डाँडामा गयो बस्यो।
त्यहाँ काइँ त ठाउँ शीतल हो नि त्यहाँ।
हावा चल्छ कि?
आज चाहिँ चलेन किन हो भने अनिल।
आज त चल्दै चल्दैन के भयो?
होइन, त्यस्तो त होइन होला।
सँगसँगै हान्नु आयो त्यसले।
कसले?
त्यो त भाइहरूले त ग्राब हान्न आयो भने टेन्सन भएन कि।
ए।
त्यहाँ
आया। ल अब काम गऱ्यो। म त अर्को कुरा त भन्नै बिर्सेँ फेरि, के अरे मोमोको प्राइस भन्नु बिर्सेँ कि। मोमोको प्राइस कति? 70 कति रे? 70 नै है?
80 भएन त के झोल?
होइन, झोल मोमोलाई 80, यसलाई चाहिँ 70।
70।
झोल मोमोलाई चाहिँ अब यो गर्मीमा त झोल त खासै जाँदैन अब, त्यही भएर अहिले चाहिँ बनाउनु छोड्नुभयो होला, नत्र यो मोमोलाई चाहिँ 80 रुपियाँ, ए 70 रुपियाँ है।
खानु त खान्छ भने।
खाएको छैन। 150 रुपियाँमा डुम भयो अब के गर्नु? ज्यादै लाग्ने यार। अब घर गएर दौडिनुपर्छ यार, सक्दैन यत्तिकै।
डाइटिङमा हो नि त।
डाइटिङमा। ल अब निस्क्यौँ के अरे है, अब निस्किनु पर्ने हुन्छ घरतिर। काम त छैन, तै पनि काम गरे जस्तो पनि गरिदिनुपर्छ, खानासाना बनाइदिनुपर्छ घरमा गएर है। अब चाहिँ लागौँ होला। म चाहिँ उता यसो खाजासाजा खाएर आएँ कि, अनि घर आएको कोही पनि नहुँदो रहेछ। अनि मम्मी भर्खरै आउनुभयो कि। कहाँबाट आउनुभयो मम्मी? के गरेर?
बिस्कुट।
बिस्कुट। अनि त्यो 150 रुपियाँ हराएर जस्तो लागेन?
150 र 210।
होइन है, 150 रुपियाँ मात्र।
त्यो फटो
मोरिजा मैले 150 रुपियाँ निकालेर लिएर गएको।
ए हो क्या हो?
150 रुपियाँ हराएर।
175 थियो। होइन, 200 नै खै कति हो? ए जोरी खाजा खानु पऱ्यो भने छैन। ए फुटिसकेछ खुट्टा
त्यही त मार्गी चोकमा मोमो पाउँछ कि के अरे, 140मा दुई प्लेट आएको थियो।
खै त आमाले ल्याइदिएको
ल्याएन। अनि म 10 रुपियाँ उब्रेको थिएँ, कहाँ ज्याकेट खोल्थेँ है। के अन्त नि अब के घाँस गर्न लाउनु भयो?
खै के काट्ने अब?
ल अब के अरे, को ठुलो देखियो यसलाई। ल अब त्यही नै हो दाजुभाइहरू, अनि खाएर आइयो के अरे, अब एकछिन बल खेल्न जाम जाम जस्तो लागिरहेको छ। लेट्स चाहिँ के हुन्छ, गइन्छ कि गइन्न। अनि जानुभन्दा अगाडि चाहिँ आजको भ्लगलाई यतैतिर इन्ड गर्न चाहन्छु। Thank you so much for, कस्तो जिब्रो लटक्यो। Thank you so much for watching this video है। जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा गएर फलो गर्नु होला। अनि फेरि पनि आउनेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि चाहिँ बिदा लिन्छु। Bye bye guys, see you.